कमन मान्छेको डेली लाइफमा 24 घन्टामा उसले मेरो सबसे शान्तिको क्षण चाहिँ यो चाहिँ कुन बेला भन्छ जस्तो लाग्छ तपाईँलाई?
अब सुतेर उठेपछि
हो, सुत्नै हो नि त। सु सु सु
धन्न, किनकि धन्न नेचरले त्यो एउटा व्यवस्था चाहिँ गरिदियो क्या, नभए मान्छे बौलाउँथ्यो जस्तो लाग्छ मलाई। धन्न त्यो उसको एउटा डिप स्लिप भएको बेलामा चाहिँ ऊ आफू त्यहाँ एज अ थटलाई के चलाउने, धेरै सोच्ने चिज चाहिँ गर्न पाउँदैन क्या। त्यो पनि डे के अरे डे टाइम जस्तै भएको भए चाहिँ मान्छे 100% एकदम छिटो बौलाउँथ्यो क्या, एकदमै छिटो बौलाउँथ्यो। धन्न त्यो नेचरले त्यतिसम्म चाहिँ गरिदिएको छ क्या हामीलाई, एटलिस्ट यति मोमेन्ट चाहिँ तँ एक्जिस्ट गर्दैनस् है, तेरो अब औकात छैन, यति मोमेन्टको लागि चाहिँ अब 4 आवर्स 5 आवर्स कतिको लागि चाहिँ तँ कम्प्लिटली सटडाउन हुन्छस् भनेर त्यो एउटा, अनि पछि बल्ल भोलि रिसेट गर्न सकिन्छ नि त।
अँ,
अनि त्यो पनि त्यो अहिले भर्खर झ्याट्टै दिमागमा आयो क्या, त्यही नै होला सायद मान्छेको बेस्ट ऊ चाहिँ शान्त हुने मोमेन्ट।
अँ, अँ, मलाई पनि अब जति मैले अब अनुभव गरेको छु, अब मैले आफै पनि अनुभव गरेको, प्लस जति मान्छेको पनि सुन्छु कुराहरू, जस्तै सुत्दा आनन्द हुन्छ, कोही मान्छेलाई प्यारो हुन्छ नि बिहान के भन्छ अलार्महरू पनि स्नुज गरेर बसिरहेको हुन्छ मान्छे, कोहीलाई कोहीलाई कहाँ जानु हतार हुन्छ, त्यही पनि त्यो लास्ट मिनटमा मात्रै निस्किरहेको हुन्छ, एकछिन सुत्नु पायो भने हुन्छ जस्तो लाग्छ नि त।
अँ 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 अँ
वान अफ the कारण भनेको नै त्यसले आफूलाई बिर्साउँछ नि त, म तत्त्व एकछिन बिर्सिन्छ नि त त्यो क्षणमा भनौँ न।
कम्प्लिटली।
अनि त्यहाँ मान्छे कसैलाई अब स्लिप प्रब्लम हुन्छ, के के हुन्छ, त्यो आफ्नै प्रब्लम हो है, त्यो फेरि अर्कै कुरा भइहाल्यो होइन, त्यसमा नजाउँ अहिले होइन। तर बेसिकल्ली अब मान्छेलाई सबसे पिसको अनुभूति हुने भनेको त सुख के अरे सुतेकै बेला रहेछ नि त।
अँ अँ मान्छेले आफूलाई कम्प्लिटली, आफू कम्प्लिटली नभएको बेला अब त्यही नै फरक छ क्या। जस्तो अवेरनेस र अनअवेरनेस भनेको त्यहाँ चाहिँ ऊ होसमा हुँदैन कि उसले आफू, ऊ त नोबडी भएको नि त त्यो बेला त, ऊ त कुनै समबडी भएको भए त त्यो डिप स्लिप हुनै सक्दैन, पोसिबल थिएन नि त, ऊ फ्रेस फिल पनि गर्थेन। भन्नु खोजेको ऊ सर्टेन मोमेन्टलाई, सर्टेन टाइमलाई नोबडी भएको हो नि त। भनेपछि नोबडी हुनमा सुख रहेछ नि त, एक किसिमको शान्ति रहेछ नि त। तर त्यो अनअवेरनेस भएको, यही चिज अवेरनेसमा भइदियो भने उसको शान्ति नै अर्कै लेभलको हुन्छ क्या। स्पिरिचुअलिटी भने यही त हो नि, नोबडी हुनु तर जागरुक भएर अथवा प्रकाशमा अथवा अवेरनेसमा नोबडी हुने यात्रा हो नि त स्पिरिचुअल यात्रा भनेको। त्यो बाहेक अरू त सबै बकवास हो नि त।
जस्तै सुत्दाखेरि, हजुर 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 हजुर, भन्नुहोस् भन्नुहोस्।
अनि ए के भन्ला थिएँ मैले बिर्सेँ। ए भन न तिमी के भन्दै थियौ?
ए होइन, जस्तै सुत्दाखेरि र उठ्दाखेरिमा नि एउटा मेन डिफ्रेन्स भनेको चाहिँ मान्छेलाई उठ्दाखेरि चाहिँ विचारको खेल स्टार्ट हुन्छ नि त दिमागमा, अन्त त्योसँग पनि प्रब्लम हुँदैन नि त। त्यो विचारको खेल त अब दिमागको प्रकृति नै हो होइन, विचार त आइहाल्छ। तर म्याक्सिमम् मान्छेको चाहिँ किन विचारको खेलले बिगार्छ भने त्यो विचार चाहिँ मसँग जोडिएर आइरहेको हुन्छ नि त, मेरो यो, मेरो त्यो, मेरो घर भोलि त्यहाँ जानु छ, मेरो त्यो, मलाई त्यसले त्यो भन्यो, मैले त्यसलाई त्यो जवाब दिनुपर्छ, यो मलाई म त के होइन रहेछ, म त यो रहेछु। इभन तपाईँको अपोजिट पनि क्या, जुन म यो खतरा हो, म खतम हो पनि दुइटै विचारको मसँगै कनेक्सन भयो नि त। अनि यो खेल चलिराखेको कारण चाहिँ मसँग जोडियो, जस्तै विचार मात्रै चलेको भए त केही थिएन, किनभने विचार त प्रकृतिको एउटा नियमै हो होइन, त्यो त बन्द हुने त कुरा आएन होइन। तर विचार नचलेर मान्छेको म तत्त्वसँगै विचार चलेर चाहिँ अझै मलाई प्रब्लम भएको जस्तो लाग्छ क्या। पिसको के भन्ने अपोजिट, अशान्ति भनौँ न।
त्यही त, त्यो अब कस्तो भन्नाले अब अज्ञान भनेको त्यही त हो नि। जस्तो हामी भनेको शरीर र मन बाहेक पनि अरू केही हो भन्ने अज्ञान छ नि त। जबसम्म त्यो रहन्छ तब तिमीले भनेको जस्तै त्योसँग के भन्छ त्यसलाई, आइडेन्टिफिकेसन हो, राइट वर्ड त्यही हो।
आइडेन्टिफिकेसन,
के भन्छ नेपालीमा चाहिँ मलाई थाहा भएन, तादात्म्य हो कि के भन्छ क्या, त्यो वर्ड सुनिरह हो, त्यही भएर आइडेन्टिफिकेसन।
त्यो चाहिँ थाहा भएन।
अनि त्यो बडी र माइन्डसँग त्यो थटसँग आइडेन्टिफाई जब गरिन्छ, जब एकदम मजाले चप्किन्छ, हामी त्यही नै भइन्छ क्या, थटै भइन्छ क्या।
हजुर।
सपोज हामी हाम्रो चेतना, हाम्रो शुद्ध चेतनामा दुःख र सुख घटिरहेको छ है, घट्नु त घटेको छ, त्यो सपना त होइन जुन अब मलाई त्यो भन्न चाहिँ मन लाग्दैन कि, जस्तो भन्नाले अरू गुरु भन्नाले अरू उहरूले भन्छ त यो सबै सपना हो, मायाजाल हो, त्यो चाहिँ भन्न मन लाग्दैन। तर घट्नु त घटिरहेको हुन्छ, त्यो नघटे होइन।
हजुर।
हाम्रो शुद्ध चेतनामा अनलिमिटेड चेतना, अनलिमिटेड अवेरनेसमा त्यो दुःख सुख घटिरहेको हुन्छ। तर कुन मात्रामा त्योसँग जोडिने भन्ने कुरा अहिले तिमीले भने जस्तै आइडेन्टिफिकेसन यदि कम्प्लिटली जोडिएको छ भने तिमी कम्प्लिटली दुःख भयो क्या। अनि अस्तित्वगत अथवा एक्जिस्टेन्सियल त्यो पावर हामीलाई एक्जिस्टेन्सले दिएको छ नि त, त्योसँग नन आइडेन्टिफिकेसन गर्न सकिन्छ नि त। मान्छेले फेरि अर्को के बुझ्छ भन्दाखेरि नन आइडेन्टिफिकेसन भनेपछि कम्प्लिटली कट अफ भन्ने बुझ्छ क्या। अब यसमा त कुनै पनि वेग आउँदैन। अब कट अफ भनेको कम्प्लिट जतिखेर नै एउटा स्पिरिचुअल मान्छे जतिखेर नै पिसफुल हुन्छ, उसको दिमागमा त दुःख सुख भन्ने तरङ्ग नै आउँदैन भन्ने हुन्छ क्या। त्यो जुन एउटा अर्को भ्रम अर्को नाटक पनि फैलाइरहेको हुन्छ होइन, त्यस्तो भन्नु खोजे होइन नि त।
अनि त्यो स्थितिको लागि मान्छे क्रेभ गर्छ क्या, त्यो स्थिति पनि एक्जिस्ट गर्छ होला भनेर क्या।
एक्ज्याक्टली। दुःख सुखको तरङ्गै हुँदैन कुनै एउटा अब इन्लाइटेन मान्छे भनौँ अथवा स्पिरिचुअली इभल्भ मान्छेमा चाहिँ दुःख सुख तरङ्गै घट्दैन भनेर भन्छ क्या, जुन चाहिँ एकदमै बकवास चिज हो नि त। दुःख सुख त अघि भनेको थिएँ, दुःख सुख तरङ्ग हुन्छ, तर कति मात्रामा आइडेन्टिफाई गर्ने भन्ने कुरा हो क्या। एक लेभलसँगको आइडेन्टिफिकेसन चाहिन्छ त्योसँग, किनकि एक लेभलको अहङ्कार चाहिन्छ क्या समाजमा काम गर्नको लागि। तिमीसँग अहङ्कारै छैन भने त तिमीले आफ्नो शरीरै बचाउनु नि, यहाँ साँपले टोकिरह के छ, म त अहङ्कारै छैन ममा, जेसुकै गयो यो शरीरलाई खाइदियोस्, बाघले खाओस् कि जेसुकैले खाओस् मलाई मतलब छैन, त्यसो त भन्दैनौ नि त। एक लेभलको अहङ्कार चाहिन्छ शरीर टिकाउन र मनलाई सर्टेन प्रयोगमा ल्याउन। समाजमा त केही कर्म त गर्नु पऱ्यो नि त।
हजुर
अनि तर कतिसम्मको आइडेन्टिफिकेसन राख्ने नराख्ने एउटा स्पिरिचुअल्ली इन्भल्भ मान्छेमा त्यो पावर हुन्छ क्या। यति चाहिँ राख्नुपर्छ है आइडेन्टिफिकेसन मैले त्यो मनसँग, किनकि समाजमा सर्टेन काम दिन्छ त्यसले, फङ्सनल मात्रै छ।
हजुर।
तर अस्तित्वगत हिसाबले त हामी त त्यो थट्स इमोसनभन्दा त फरक फरक चिज हो नि त, हामी त अवेरनेस हो नि त। अनि त्यो चिजको अज्ञान छ क्या मान्छेहरूलाई, जुन कुरा सल्भ स्पिरिचुअलिटी बाहेक कसैले पनि गर्न सक्दैन क्या। अब स्पिरिचुअलिटी मैले एउटा शब्द भने होइन, अब हामीभित्रकै लाइट अवेरनेसले बाहेक कसैले पनि सल्भ गर्न सक्दैन त्यो चिज।
त्यो चाहिँ विचारहरू यस्तो जस विचारहरू त जस्तै डिफ्रेन्ट तरङ्गहरू चाहिँ घटिरहन्छ जीवनमा, तर त्यो चाहिँ म होइन भन्ने नै त हो नि होइन। त्यो के भन्ने, त्यसको के भन्ने त्यो वर्डै नआएको मलाई त।
एक्ज्याक्टली। त्यो कस्तो भन्दाखेरि सपोज तिमीसँग टेबलमा अरे होइन, भर्खर दिमागमा यत्तिकै इक्जाम्पल आयो। सपोज तिमीसँग टेबलमा 1 लाख रुपियाँ छ अरे होइन, 1 लाखको गड्डी छ, 1 लाख रुपियाँ छ, अनि यतापट्टि साइडमा चाहिँ 1000 रुपियाँ छ, अनि यतापट्टि साइडमा 100 रुपियाँ छ अरे। त्यही एउटै टेबलमा भनौँ न, एउटै टेबलमा 1 लाखको गड्डी छ, अनि बिचमा 1000 रुपियाँ, अनि यता साइडतिर 100 रुपियाँ छ भने तिमीले आफूलाई के भन्छौ?
हजुर।
म लखपति, हजारपति, सयपति भन्छौ? भन्दैनौ नि त। तिमीले सिधै आफूलाई लखपति भन्छौ नि त। अनि छन् त छ, त्यो 1000 रुपियाँ पनि एक्जिस्ट गरेको छ, 100 पनि एक्जिस्ट गरेको छ। एक्ज्याक्टली अवेरनेस र बडी माइन्डसँग हाम्रो रिलेसनसिप त्यही हो क्या। हामी शरीर र मन त हो, त्यो नो डाउट, त्यहाँ 1000 रुपियाँ पनि एक्जिस्ट गरेको छ, 100 रुपियाँ पनि एक्जिस्ट गरेको छ, शरीर पनि एक्जिस्ट गरेको छ, मन पनि एक्जिस्ट गरेको छ। तर हामीमा त्यो एउटा अवेरनेसको पावर जुन लखपति कुरा अरे नि त, एउटा इक्जाम्पल वाइज, अनि हामी अवेरनेस हो नि त मेन त। मैले बारम्बार त शरीर र मन भन्नु पनि परेन नि त, शरीर र मन त हाम्रो लागि त यन्त्र हो नि त, हामी त्यो शुद्ध चेतना हो नि त। अनि त्यो मान्छेले बिर्सिन्छ क्या।
त्यो शुद्ध चेतनाभित्र यो सबै शरीर र मन पनि अब समावेश भइहाल्यो, तर त्योसँग आइडेन्टिफाइड भएन नि त।
एक्ज्याक्टली हो, त्यही नै त हो नि।
हो।
त्यो अहिले भर्खरै सबै चिज घटिरहेको नि त, शुद्ध चेतना पनि घटिरहेको छ, शरीर पनि घटिरहेको छ, मन पनि घटिरहेको छ। अनि शरीरले आफ्नो काम त गर्छ, मनले आफ्नो काम गर्छ, अनि शुद्ध चेतना आफैमा स्थित भएर बसिरहेको छ।
तर अब मान्छेलाई चाहिँ नर्मली चाहिँ त्यस्तै फिल हो, त्यस्तै फिल भन्दा पनि त्यस्तै के भन्ने मान्छेको ज्ञान चाहिँ त्यस्तै तरिकाले लिने बानी छ क्या। जस्तै म शरीर होइन, म मन होइन भनेपछि चाहिँ जुन एउटा एनलाइटनमेन्टको स्थिति एउटा जुन छ नि, त्यहाँ चाहिँ तपाईँको सबै कुरा छोडेर मान्छेले अर्कै एउटा जगतमा पुग्ला जसरी नै एउटा एक्सपेक्टेसन राखिरहेको हुन्छ क्या।
त्यही अब त्यही अघि भने जस्तै त्यो म शरीर होइन, म मन होइन भन्दा पनि म शरीर पनि हो, म मन पनि हो, तर त्योभन्दा धेरै माथि म अवेरनेस हो भनेर भयो भने चाहिँ अलिकति भनौँ न दिमाग हावा उड्न पाउँदैन क्या। जुन हावा उडाएर के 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 कन्सेप्ट बनाउँछ नि त, शरीर पनि होइन मन पनि होइन, शरीर र मन बाहेक केही पनि देखाइ होइन, मन र शरीर प्रयोग भएर यही संसार बाहेक संसार देखिने हो, यही दुई जग्गा इन्टरेक्सन त बाहेक के देखाएको छ र, अरू त केही पनि छैन नि त। अनि त्यो पनि होइन त्यो पनि होइन, के चाहिँ हो भनेर अनि त्यो जे पाए त्यही कन्सेप्टहरू जन्मिन्छ क्या माइन्डमा। त्योभन्दा बेसी बरु यसो भन्दा ठिक हुन्छ क्या, त्यही शरीर र मन बाहेक म अरू पनि केही हो भन्नुपर्छ। किनकि योसँग अतृप्ति छ नि त, शरीर र मन मात्रै भएको भए त यहीसँग सेटिस्फाई भएर चुप लाएर बस्नु पऱ्यो नि त, सेटिस्फाई छैन नि त यो शरीर र मनसँग।